को तर्फबाट न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। र हामी अब समय घर्किसकेको छ, हामीले निर्धारित समय तोकेका थियौँ, त्यो समय कटेर अहिले धेरै अगाडि बढिसकेको छ। तथापि हामी अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। मगरहरू त्यसै पनि ढिला भइरहने चलन आज पनि निरन्तरता जारी रह्यो। अब यो कुरालाई चाहिँ हामी आगामी दिनहरूमा अझै सुधार गर्दै लानेछौँ र भनेकै समयमा कार्यक्रम सञ्चालन गर्ने बाचा अनि जमर्को गर्नेछौँ भन्ने तपाईँहरूमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र हामी आज यो सांस्कृतिक सङ्ग्रहालय उद्घाटन गरिरहन पाउँदा निकै खुसी पनि भइरहेका छौँ। र आज हामीले प्रमुख अतिथिको रूपमा जसलाई निम्ताएका थियौँ उहाँ समय व्यस्तताको कारणले आउनलाई अलिकति पाउनु भएन र उहाँले चाहिँ सायद खबर पनि पठाउनु भएको होला, शुभकामना सन्देशहरू पनि पठाउनु भएको होला, केही समयपछि थाहा पाउनेछौँ। हामी ढिलो गर्दैनौँ, कार्यक्रम शुभारम्भ गर्छौँ। यत्रतत्र रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्ग्रहालयको परिसरभित्र उपस्थित भइदिनको लागि पनि अनुरोध गर्छु। अब भने म ढिलो नगरिकन कार्यक्रम सुरुवाततर्फ लाग्नेछु। नेपाल मगर समाज सङ्घ रत्ननगर नगर समितिका साथीहरू पनि आइसक्नु भएको छ भने भित्र आउनुहोला। अघि बाहिर देखेको जस्तो लागेको थियो, सबैजनालाई मैले भित्र निम्ताएँ। यतिखेर कार्यक्रम सुरुवात गर्न चाहन्छु। आजको यस नेपाल मगर समाज रत्ननगरले लखन थापा स्मृति सङ्ग्रहालय उद्घाटन 2076 को यो कार्यक्रममा तपाईँहरू सबैलाई यहाँ अगाडि पाइरहँदा निकै खुसी अनि गौरवान्वित महसुस गरिरहेको छ। यतिखेर कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रमको सभाध्यक्ष अर्थात् कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यसै नेपाल मगर समाज रत्ननगर इकाइ समिति मंगलपुरका अध्यक्ष श्री हर्कबहादुर सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे आउँछ नि, फुर्ती हुने
यसै प्रमुख अतिथिको रूपमा आज हामीले निकै गर्व पनि गर्नुपर्छ, उहाँहरूकै साथ सहयोगले नै हामी आज यो स्थानसम्म आउन सफल भएका छौँ र यो सङ्ग्रहालय तयार गर्नसम्म सफल भएका छौँ। यतिखेर प्रमुख अतिथिको रूपमा माननीय प्रदेश नम्बर 3 सदस्य श्री कृष्ण खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले यतिखेर स्टेजमा निम्त्याउन चाहन्छौँ। हामीले यो समय अभावको कारणले गर्दाखेरि पनि अलिकति यो चेन्ज गरेका छौँ। हामीले चाहिँ अतिथिलाई आसन ग्रहण सँगसँगै ब्याज वितरण पनि यो कार्यक्रमलाई सँगसँगै निरन्तर जोडिरहेको छौँ। कृपया ताली बजाउनलाई कन्जुसाइ नगरिदिनु होला, किनभने ताली बजायो भने नै फेरि भोलि भोलि यस्तै सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने जोस जाँगर आउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पुनः विशिष्ट अतिथिको आसन ग्रहणको लागि माननीय प्रदेश नम्बर 3 सदस्य कञ्चल खनालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सायद उहाँ आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि मैले आउनु भइसके पछाडि पुनः अतिथिको आसन ग्रहण गराउने बाचा गर्न चाहन्छु र निरन्तर अतिथिको आसन ग्रहणको लागि म यतिखेर निम्त्याउन चाहन्छु। यतिखेर अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वयन समिति भरतपुरका अध्यक्ष श्री कृष्ण डल्लकोटीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सम्भवतः उहाँ पनि आउँदै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। यस्तै गरी अतिथिको आसन ग्रहणको लागि रत्ननगर नगरपालिका कार्यालयका प्रमुख मेयर श्री नारायण बनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यस्तै उपमेयर विमला दुवाडीज्यू रत्ननगर नगरपालिकाका उहाँहरू पनि सम्भवतः आउँदै हुनुहुन्छ होला। यसै गरी शशि भक्त नेउपानेज्यू रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री शशि भक्त नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहणको लागि रत्ननगर 12 का वडाध्यक्ष श्री वीरबहादुर पाखरिनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका उपाध्यक्ष ठाकुर प्रसाद आले मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहण गर्नको लागि वडा नम्बर 11 नगर सदस्य तथा नेपाल तमु समाजका अध्यक्ष श्री कुलबहादुर गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर समाज रत्ननगरका भूतपूर्व अध्यक्ष साथै हाल बुढा नीलकण्ठ मगर समाज काठमाडौँका अध्यक्ष श्री नारायण बहादुर राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहणको लागि
केन्द्रीय सदस्य चन्द्रबहादुर राणा केन्द्रीय।
यसै अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख श्री रामकुमार अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु।
होइन,
यस्तै उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष राजुराम रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। उहाँहरूलाई पत्र प्रेषित गरिएको छौँ, तर विशेष कारणले उहाँहरू आइपुग्नु भएको छैन, सम्भवतः आउँदै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। यस्तै क्षेत्रीय समिति होटल व्यवसायको लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका भूतपूर्व अध्यक्ष श्री दीपक राणा मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
पठाइदिनु, यतै राखिदिनु
यता यता फेरि देखाउनु पऱ्यो नि।
है। फुल हो।
ए केन्द्रीय सदस्य चन्द्रबहादुर, ल ल यता यता कहाँ
केन्द्रीय सदस्य छुट्यो नि त बाबु।
यतापट्टि
यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य श्री चन्द्रबहादुर राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि यतिखेर स्टेजमा निम्त्याउन चाहन्छु।
टोपी निकाल्नु।
यसै गरी नेकपा जिल्ला सदस्य तथा रत्ननगर इन्चार्ज श्री रामशरण कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस रत्नगरका सभापति रूपनराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहणकै लागि समाजसेवी श्री प्रेम दुवारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा वडा नम्बर 11 का अध्यक्ष श्री श्यामकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै अतिथिको आसन ग्रहणको लागि पिठुवा मगर समाजका अध्यक्ष एकबहादुर राणा मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
यतापट्टि उल्टो लगाइदियो, यसरी लगाइदेऊ, यसरी, हो त्यसरी
एकबहादुर राणा मगरज्यू। यसै गरी गामबेसी संरक्षण केन्द्रका संयोजक र सञ्चालक श्री केपी किरण मगर समितिका सदस्य श्री भुवन सिंह सुनारी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु।
यता
अङ्कल नमस्ते।
यसै अतिथिको आसन ग्रहणका लागि श्री पञ्चतेज आधारभूत विद्यालयका प्र श्री खेमबहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। साथै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण सदस्य तथा आफैले ताली बजाइदिनु होला र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरी आफ्नो आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोधका साथ विनम्र अनुरोध गर्दछु। लखन थापा मगर स्मृति मगर सङ्ग्रहालयको उद्घाटन समारोहमा जुटिरहेका छौँ। हामीले अतिथिहरूको आसन ग्रहणको कार्यक्रमलाई यहाँ थाती राख्दै पुनः अतिथिहरू आउने क्रम जारी रहेमा फेरि पनि अतिथिको आसन ग्रहण कार्यक्रमलाई जोड्ने बाचा गर्दै हामी कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छौँ। हामीले कार्यक्रम शुभारम्भमा नै भनिसकेका छौँ कि अतिथिको आसन ग्रहणसँगै अतिथिलाई टोपी र माला सहितको ब्याज वितरण कार्यक्रम सम्पन्न भइरहेको छ। हामी अलिकति फरक तरिकाले गइरहेका छौँ। हामीले ब्याज वितरणका कार्यक्रमहरूलाई सँगसँगै लगेर छोटाइरहेका छौँ। यतिखेर कार्यक्रममा हामीले स्वागत गर्ने बेला भइसकेको छ। हामी स्वागत गर्छौँ। स्वागत मन्तव्य पछाडि हामी राष्ट्रिय गानतर्फ जानेछौँ। यतिखेर कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै रत्ननगर नगर मगर समाजका अध्यक्ष श्री रामबहादुर राणा मगरज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज मिति 2076 साल मंसिर 1 गतेको दिन शहिद लखन थापा मगर साँस्कृतिक भवनको चाहिँ समुद्घाटन उद्घाटन कार्यक्रममा पाल्नुभएका र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद कृष्ण प्रसाद खनालज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथि गणहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा यस गरिमय कार्यक्रममा चाहिँ उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएको हुँदा म यस नेपाल इकाइ मगर समाज रत्ननगरको साथै नेपाल मगर सङ्घ रत्ननगरको अध्यक्षको र मेरो टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यस विशेष आजको दिन अझ रमाइलो हुने थियो, कारणवश हाम्रो प्रमुख अतिथि माननीय पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूको उपस्थिति नहुनुको कारणले गर्दा अलिकति केही खल्लो भएको छ। तैपनि यो सन्देश समाचार चाहिँ हाम्रो माननीय सदस्य कृष्ण खनालज्यूलाई चाहिँ पठाएको छु। अहिले म कार्यमा व्यस्त छु, पछि अझ सांसद मात्र नभइकन म मन्त्रीको पदै लिएर पनि आउनेछु भन्ने जस्तो भनाइ सुन्न गइरहेको छु। र उहाँलाई पनि पुनः स्वागत छ भनी सुनाइदिनु होला। र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत गर्दै पुनः म ड्रेसमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर रामबहादुर राणा मगरज्यू, उहाँको न्यानो स्वागतसँगै अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यतिखेर कार्यक्रम अगाडि हामी महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। यतिखेर हामी जुन कामको लागि यहाँ जुटिरहेका छौँ, जुन कार्य गर्न गइरहेका छौँ, त्यही कार्य गर्नको लागि तत्परता रहेका छौँ। हामी यो मगर सांस्कृतिक सङ्ग्रहालय जुन अगाडि देखिरहनु भएको छ, यो भवनको समुद्घाटन कार्यक्रममा रहेका छौँ। अब यो कार्यक्रम समुद्घाटनसँगै अब यो घरमा यतापट्टि रातो ब्यानरले छोपिएको शिला त्यो खोलेर चाहिँ हामीले यो उद्घाटन गर्नेछौँ। र यो उद्घाटन गर्नको लागि मैले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय प्रदेश नम्बर 3 सदस्य कृष्ण खनालज्यूसँगै कार्यक्रमका सभाध्यक्ष श्री हर्कबहादुर सारूज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी यो मगरहरूले परम्परामा बाल्दै आउनुभएको यसलाई के भन्छ त मलाई पनि थाहा छैन, मेरो पुस्तासम्म आउँदा यसको नाम समेत बिर्सिसकेको छ भने यही कुरालाई हामीले देखाउनको लागि पनि अगाडि बढिरहेका छौँ। टुकी भन्छ कि के भन्छ, यो बालेर उद्घाटनसँगै हामी अगाडिपट्टि रहेको शिलाको ब्यानर पनि खोल्नेछौँ, सँगै भोटे ताल्चा खोलेर।
हो, ल तान्नुहोस् उता सट्ट। हो, त्यहाँ होला नि अग्लो।
हजुर, यतिखेर मगर सांस्कृतिक सङ्ग्रहालयको र लखन थापा स्मृति सङ्ग्रहालय भवन मगर भवनको उद्घाटन भएको छ भने पूर्ण रूपमा यो घर खुल्ला भएको छ। सबैजनाले आएर अवलोकन पनि गर्न। उद्घाटनको बेलामा ताली चाहिँ कन्जुसाइ नगरिदिनु होला।
समाज रत्ननगर इकाइ समितिका पूर्व उपाध्यक्ष तथा समाजसेवी श्री अम्बिका थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अम्बिका थापा मगरज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। यस्तै गरी सुशीला थापा मगर र त्यस्तै मैले पूर्व उद्घोष गरिसकेको छु पिठुवा मगर समाजका अध्यक्ष एकबहादुर राणा मगरज्यू, उहाँलाई पनि यतिखेर भने हामी
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आउने क्रम जारी रहँदै गर्दा म पुनः अतिथिको आसन ग्रहणलाई बीचबीचमा जोड्ने बाचा गर्दै अब भने हामी कार्यक्रममा ढिलो नगरिकन कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। हामी बीचबीचमा तपाईँहरूलाई नृत्य पनि प्रस्तुत गर्नेछौँ। पक्कै पनि तपाईँहरूलाई मगरको यो कार्यक्रम रहिरहँदा, मगर सांस्कृतिक सङ्ग्रहालयको यो भवन उद्घाटन रहिरहँदा मगर संस्कृतिको नृत्यहरू पनि हेर्ने रहनुहोला। हामी यसै बीचमा आज कार्यक्रममा तपाईँहरूमाझ हामीले भर्खरै मात्रै निर्माण गर्दै गरिरहेको निर्माणाधीन चलचित्र मगर नेपाली भाषी मगर चलचित्र मृहीका कलाकार साथीहरूले सोरठी नृत्य लिएर आउँदै हुनुहुन्छ। केही समयपछि उक्त सोरठी नृत्य तपाईँहरूमाझ हामी देखाउनेछौँ।
आज यस नेपाल इकाइ मगर समाज सङ्घमा स्थापित प्रथम शहीद क्याप्टेन लखन थापा मगर स्मृति सामुदायिक भवनको समुद्घाटनका प्रमुख अतिथि मान्य सभासद सदस्य श्री कृष्णप्रसाद खनालज्यू, त्यस्तै मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, मिडियाका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू र त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनीहरूलाई सबैलाई यस नेपाल इकाइ मगर समाज सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार जोडले। हाम्रो यो लखन थापा स्मृति सामुदायिक भवन निर्माण गर्न पहल गरिदिनु हुने माननीय सभासद सदस्य श्री कृष्णप्रसाद खनालज्यूको पहलमा हामीलाई तराई मधेस समृद्धि कोषबाट 25 लाख रुपियाँ बजेट परेको थियो र त्यसमा के अरे भ्याट र कन्टिन्जेन्सी कटाएर 1,15,000 रुपियाँ कटाएर हामीले 23,85,000 रुपियाँ पाएका थियौँ भने अनि त्यसले अपुग भएर हाम्रो कोषबाट र यहाँको श्रमदानबाट 2,36,584 रुपियाँ खर्च गरी टोटल 26,21,548 रुपियाँमा यो भवन निर्माण साथै यो जग्गा पनि किन्न पर्ने भएको हुनाले त्यति हाम्रो खर्च भएको छ। र खर्च भएर यो सामुदायिक भवनको बाहिरी संरचना त तयार भयो, तर यहाँ कम्पाउन्ड छैन। अगाडि यो खाल्टो थियो, ग्राभलहरू भर्नुपर्ने, नत्र यहाँ कम्पाउन्ड नगरे गाँजा खाने केटाहरू सबै यहाँ भरिने, गाईबस्तु कुकुर भरिने। अब के गर्ने त, पैसा छैन।
भनेर फेरि हामीहरू बसेर सरसल्लाह गरेर जसरी हुन्छ, ऋण खोजेर हुन्छ, जे गरेर हुन्छ, हामीले कम्पाउन्ड चाहिँ तयार गर्नै पर्यो भनेर तकरिबन हामी 1.5-2 लाख रुपियाँमा फेरि अझै ऋण गरेर यो कम्पाउन्ड पुरा गरी अब यो अहिले चाहिँ यो हाम्रो जुन सांस्कृतिक भवन छ त्यसको बाहिरी संरचना चाहिँ पूर्ण भयो, तर भित्र ऐतिहासिक सामानहरू अब केही पनि छैन। अब त्यो ऐतिहासिक सामानहरू कतिपय बनाउनु पर्ने छ भने कति गाउँ गाउँ गएर खोज्नुपर्ने हुन्छ, त्यसको लागि बजेट चाहियो, त हामीसित छैन। सायद संरचना के अरे ऐतिहासिक सामानहरू पुरा गर्नको लागि हामी लागि पर्नेछौँ भन्ने। त्यस्तै यहाँ हामीहरूले गर्नुपर्ने कामहरू थुप्रै छ है। अब पहिला हाम्रो चाहिँ यो घरभन्दा उतापट्टि मात्रै जग्गा थियो, यतापट्टि हामीले किन्यौँ, यो नयाँ जुन बजेट आयो त्यसले गर्दा त्यहाँ यो बनाउँदाखेरि अलिक टेढामेढा कता कता नमिले जस्तो भए। मुख्य कुरो के छ भने हामी प्रथम शहीद क्याप्टेन लखन थापा मगरको सांस्कृतिक घर यहाँ अनि शालिग चाहिँ उता भयो। त्यसको लागि हामीले अब फेरि मूर्ति अब उहाँको चाहिँ यता सार्नुपर्ने हुन्छ। हामीले त्यो जुन त्यसको बेसहरू छाता बनायौँ, मूर्ति छोडेर त्यो छाता र बेसको मात्रै कमसेकम 45,000 रुपियाँ लागेको, त्यो फुटाम भएन। र त्यो त्यहाँ चाहिँ के अरे बुद्धको मूर्ति राखेर त्यो लखन थापाको शालिग चाहिँ हामी यहाँ सार्ने भन्ने हाम्रो चाहिँ भावी योजनाहरू छ। तर जति पनि भावी योजनाहरू विभिन्न किसिम भए पनि अब सबभन्दा ठुलो कुरो पैसा रहेछ, हामीसित बजेट छैन, बिस्तारै बिस्तारै होला भन्ने आशा छ। त्यस्तै हजुरहरूको माया र साथ पाइयो भने के अरे आउँदो दिनमा अझ यसलाई अझै राम्रो गर्ने र यो घरलाई होमस्टेको रूपमा सञ्चालन गरेर हजुरहरूलाई नै एक रात यहाँ राखेर रमाइलो गरौँला भन्ने आशा छ। तपाईँहरू यहाँ जति पनि हाम्रो यो मगर गुठीमा 86 घर छौँ, आजसम्म यो काम सम्पन्न हुनको लागि सबै मगरहरूले हैमा हस्ते गर्दै एक आवाजमा लो भन्दाखेरि हुन्छ भनेर ए लो आज यो भन्ने हैमा हस्ते हो भन्दाखेरि सबै हो गरेर आउनु भएको थियो र आज यो घर बन्न सम्पन्न भएको छ। त्यसैको लागि सबै हाम्रो गुठीको मान्छेहरू हुनुहुन्छ, जसले यहाँ जति पनि उसो गरेर दुःख सुख गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म यतिमै भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
पक्कै पनि नेपाल मगर साँस्कृतिक भवन जुन हामीले आज उद्घाटन कार्यक्रम गरिरहेका छौँ र जुन घरलाई उद्घाटन गरिरहेका छौँ, माननीय प्रदेश नम्बर 3 सदस्य श्री कृष्ण खनालज्यूको पहल मार्फत चाहिँ हामीले आज यो घर निर्माण गर्न सफल भएका छौँ र उहाँले जुन चाहिँ हाम्रो लागि जुन माया, जुन सद्भावले चाहिँ यो भवन निर्माण गर्नको लागि सहयोग गर्नुभएको थियो, हामीले उहाँको त्यो माया सद्भावलाई खेर जान दिन हुन्न भन्ने लक्ष्यसहित गाउँघरमा रहेका सम्पूर्ण।
पट्टको के चाहिँ जिउजाटले र कान पट्टको अब बोइ मै नानी मिजा बाजु बजै पट्टको कि झोरले र कानु मगर इम चाहिँ से चले र कानुन चाहिँ इसै मगर इमाङ कान कुलानकी ड्यार चाहिँ कानुन खुल्दुली छानामा छिनिङ मगरो चाहिँ उद्घाटन हाले र सङ्ग्रहालयले र लखन थापा शहीद लखन थापाले होछाना र कान सेच ज्याम सेच बिल्न रामे तर हियाले कुटुवाले ड्यार तपाईँको डेमे औला तर हियाले डेनाङ कानुन माननीय चाहिँ तपाईँ चाहिँ केन्द्रीय सांसदज्यू चाहिँ राखी अब ही कुटो छाना आसको ताराकी माएका र चाहिँ प्रदेश सांसद माननीय कृष्ण खनालज्यू राखी छानामे र आस्कुए हिडेकी परले डेले र आस्को न पहल लाग्न कानुन चाहिँ इसै मगर भवन नगरपालिका रत्न नगरपालिका वार्ड नम्बर मंगलपुर 11 काने चाहिँ इसै मगर भवन चाहिँ डाकी दिना कानकी इस्न खुसीले र कानकुरी पट्ट मगर लाङहालीको काने कास सोच र काट विचार खाटा वाकी परिया र जहाँ वानाङ र लाडेनाङ इरिकोजा बाडाको भर्मिए र मार्छ भर्मिकी र म्युटाङ टन्डिया र इलाकाला कुटो जाटकी आले पाका र आस्कुङ र बात स्या र कानकुरी चाहिँ काठ छाना र वाकी पर्ले कान।
यतिखेर हामी हाम्रो अर्थात् मेरो ममाता माई हजुरमुवा सूर्यमाया राणा मगर को स्मृतिमा उहाँको छोराछोरीहरूको तर्फबाट चाहिँ यस नेपाल मगर समाज इकाइ समिति रत्नगरलाई चाहिँ यो कुर्ची 40 थान कुर्ची चाहिँ उहाँको सम्झनामा उहाँको स्मृतिमा आज दिने जमर्को गरेका छौँ र यो कुर्ची हस्तान्तरण गर्नको लागि आदरणीय सूर्यमाया राणा मगर जो स्वर्ग रहनुभयो, हिजो मात्रै 13 दिन पुग्यो, आज 14 दिनमा रहेका छौँ। उहाँको ज्येष्ठ सुपुत्र मेरो जेठा बुवा आदरणीय नारायण बहादुर राणा मगरज्यूलाई यो कुर्ची आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको यस नगर रत्ननगर मगर इकाइ समिति रत्ननगर मङ्गलपुरका अध्यक्ष श्री हर्कबहादुर सारूज्यूलाई यो कुर्ची दिएर हस्तान्तरण गरी चाहिँ र उहाँलाई चाहिँ यो कुर्ची लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले यो छोराछोरीहरूको तर्फबाट 40 थान कुर्ची यतिखेर यस मगर समाजलाई हस्तान्तरण गरेका छौँ। पक्कै पनि हामी सबैको सानो सानो सहयोगले नै यो घर यहाँसम्म आएको छ भने जस्तै हाम्रो सानो सानो सहयोगले नै यो घरमा पूर्णता पाउनेछ, मैले यो आशा राखेको छु। धेरै धेरै धन्यवाद यतिखेर आदरणीय नारायण बहादुर राणा मगरज्यू सँगै यसै मगर सङ्घका अध्यक्ष श्री हर्कबहादुर सारू मगरज्यूलाई। अब भने हामी पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी यस पछाडि नृत्य हेर्नेछौँ। त्योभन्दा अगाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेकपा रत्ननगर 11 का वडाध्यक्ष।
मैले धेरै भूमिका बाँध्न चाहिनँ, म छोटकरीमा केही शब्दहरू राख्ने अनुमति चाहन्छु। मगर समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको इच्छा र प्रयत्न प्रत्यक्ष अप्रत्यक्ष कहीँ न कहीँ यो समाजको पनि केही इच्छा र प्रयत्नबाट र आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रदेश सभा सदस्य कमरेड कृष्णप्रसाद खनालज्यूको साथ र सहयोगबाट यो मगर सांस्कृतिक भवन एवं सङ्ग्रहालय यहाँसम्म निर्माण भएको छ। यो सङ्ग्रहालयले सिङ्गो मगर समाजको इतिहास बोकेको छ, साथै हाम्रो देशकै इतिहास बोकेको यो सङ्ग्रहालय, सुन्दर सङ्ग्रहालय हाम्रो वार्डमा जुन निर्मित भएको छ, यसको लागि म व्यक्तिगत रूपमा अत्यन्तै गौरवान्वित भएको छु। आगामी दिनहरूमा यसको सुन्दरतालाई अझै प्रगाढ पार्न, अझै बढावा दिन, यसको विस्तार र विकासका निम्ति लागि पर्नुहुनेछ भन्ने मैले सिङ्गो मगर समाजबाट आशा लिएको छु र साथै हिजो पनि गर्नुभयो, आगामी दिनहरूमा पनि साथ र सहयोग गर्नुहुनेछ भन्ने म नेताज्यूसँग अपेक्षा राख्दै यस सङ्ग्रहालयको निम्ति मैले पनि व्यक्तिगत रूपमा कहीँ सहयोग साथ गर्न परेछ भने म तत्पर रहेको छु र साथै मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा रत्ननगर 11 पनि तत्पर रहेको कुरो यहाँहरू समक्ष राख्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भनी आफ्नो शुभकामना राख्दै मेरो भनाइहरू यहीँ समापन गर्दछु। धन्यवाद।
श्यामकुमार श्रेष्ठज्यू आफ्नो छोटो मिठो भनाइ राखेर जानुभयो। पक्कै पनि उहाँको साथ सहयोग सधैँ रहने बाचा पनि तपाईँहरू हामीमाझ राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूको साथ र सहयोगले नै हामी निरन्तर रूपमा अगाडि बढ्न सफल रहनेछौँ।
प्रथम शहिद क्याप्टेन लखन थापा मगर साँस्कृतिक भवनको समुद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहनुहुने यसै समाजका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय कृष्णप्रसाद खनालज्यू, मगर समाजका स्थानीय केन्द्रीय तहदेखि स्थानीय तहसम्मका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथि दीर्घामा रहनुहुने महानुभावहरू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू र अन्य अतिथि मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो सांस्कृतिक भवन हाम्रो चिनारी, हाम्रो वेशभूषा, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, यसले राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत हामी नेपालीहरूलाई चिनाउँछ। मगर जाति एउटा मित्रभाव राख्ने, रिस कम हुने, संस्कृतिका धनी, एउटा नेपालको जातिहरूमध्येको एउटा गहनाको रूपमा लिइन्छ। र यो समाजले सुरुको वर्षमा एउटा मगरहरूको कल्चर झल्किने किसिमको एउटा घर बनाउनु पर्यो भनेर सुरुवाती गर्दै अर्को वर्षमा शहीद लखन थापाको शालिग निर्माण गर्नु पर्यो भन्दै त्यसपछिको वर्षमा यो सभा हलको रूपमा यो भवन बनाउँदै र अहिले आइपुग्दाखेरिमा यो स्थितिमा भवन बनाएर जमिन लिएर जुन कार्यहरू गर्दै यहाँहरू हिँड्नु भएको छ, यो मगर समाजको एकताको प्रतीक हो। यहाँहरूको बीचमा एकता हुँदैन थियो भने, सक्रियता हुँदैन थियो भने यो कार्यहरू सम्पन्न हुन सक्ने थिएनन्। यहाँहरूले जुन किसिमबाट इच्छा र आकाङ्क्षा राखेर अगाडि बढिरहनु भएको छ, यहाँहरूको कदम सधैँ यही किसिमको सक्रियता र एकतामा अगाडि बढिरहनेछ। हाम्रो साथमा माननीयज्यू हुनुहुन्छ, नगरपालिका बोर्ड मेम्बर एवं यस वडाका वडा अध्यक्ष हुनुहुन्छ। यस्ता धर्म संस्कृतिको जगेर्ना गर्न, सामाजिक संस्था निर्माण गर्न स्थानीय सरकारले पनि बजेट छुट्याएको हुन्छ। जुन समाज सक्रियताका साथ अगाडि बढिरहेको छ त्यसलाई टेवा पुर्याउनु पर्ने हुन्छ। त्यही अनुरूप यहाँहरू पनि अघि बढिरहनु भएको छ। यहाँहरूको यो समाजको उज्जवल भविष्यको कामना गर्दछु।
बिजुली पनि नभएको कारणले गर्दाखेरि यहाँनिर साउन्ड सिस्टममा पनि समस्या रहिरहेको छ। हामीले तपाईँहरूमा नृत्य देखाउँछौँ भनिरहेका छौँ, तर गीत बजाउनको लागि पनि असक्षम भइरहेका छौँ। हामी फेरि देखाउने नै छौँ। मैले तपाईँहरूलाई भनेको पनि छु, हामीले कौडा सालैजो नृत्यहरू हेर्दै आइरहेका छौँ, तर हामी मगरहरूले आफ्नो संस्कृति जोगाइरहनलाई यत्रो भवन निर्माण गरिरहँदा, यत्रो सङ्ग्रहालय निर्माण गरिरहँदा उनको पहिलोचोटि आज सोरठी नृत्य तपाईँहरूमाझ देखाउने कोसिस गरेका छौँ। मैले आफैले निर्माण गरिरहेको चलचित्र मगर भाषामा चाहिँ छैन, मगरकै संस्कृतिमा आधारित नेपाली चलचित्र मृहीका कलाकार साथीहरू मृही अर्थात् भाग्य भन्ने फिल्म निर्माण गरिरहेका छौँ। पक्कै पनि केही समय हुनुहुन्छ, हामी उक्त सोरठी नृत्य तपाईँहरूमा आज राख्नेछौँ। त्यसैले पनि मैले केही समय खाइरहेको छु। आजको प्रमुख अतिथिज्यूलाई पनि उक्त नृत्य देखाऊ भन्ने उद्देश्यले मैले यहाँ समय खाइरहेको छु, अन्यथा नलिदिनु होला। यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई यत्रो समय दिइरहनु भएको छ, यहाँ तक कि राखेको छु। सम्पूर्ण अतिथि महानुभावहरू पक्कै पनि हाम्रो कार्यक्रमको अन्त्यसम्म रहनुहुनेछ तर्फ नै जान चाहन्छु। यतिखेर शुभकामना मन्तव्य दिइदिनु हुनको लागि म यसै नेपाल मगर समाज बुढा नीलकण्ठ मगर समाजका अध्यक्ष आदरणीय श्री नारायण बहादुर राणा मगरज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले धेरै भन्न चाहन्न। यहाँ जो हाम्रो पुर्खौली सम्पदा र यो चितवन जिल्लामा सायद कमी नहोला अहिले यहाँ हामीले र मेरो बसिन्दा भनौँ, मेरो यहाँ बस्ने सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरूले बनाउनु भएको छ। र म चाहिँ यहाँ पहिला त थिएँ, पहिला भए पनि अहिले अलि मेरो बाध्यता या व्यस्तताले गर्दाखेरि म काठमाडौँमा बस्छु। फेरि पनि म यहाँ आफ्नो गाउँ नाताले गर्दा यहाँ बार बार आएकै हुन्छु। मैले पनि सक्दो मद्दत गरेकै छु र यसमा हामी सबै एकजुट नभइकन सम्भव हुँदैन। र हाम्रो यहाँ जति नै जिल्लामा पनि जिल्लादेखि लिएर हामी यहाँ मगरहरूको संस्कृतिको लागि पहिला पनि हामीले यो चितवन जिल्लामा मगरको संस्कृति देखाउन साह्रै नै मुस्किल र दुःख थियो भनौँ। अब पहिला म यहाँ जिल्लामा मगर समाज हुँदाखेरि हामीले यो मगरको कल्चर के भन्छ यो कौडालाई पनि देखाउन साह्रै नै गाह्रै थियो त्यो बेलामा। किनभने हामीले त्यो बेलामा के गर्थ्यौँ, यो चितवन महोत्सव भनौँ अब त्यस्तो त्यस्तोमा संस्कृति ल्यायो भन्दाखेरि हामीले एउटा कौडा नृत्य धेरै ल्याउन गाह्रो थियो। त हामी नै सबै हाम्रो यहाँका दाजुभाइ सबै मिलेर र भनौँ मेरै यो गाउँमा सुरुमा हामीले पहल गरेर नवलपरासीदेखि कलाकार ल्याएर यहाँको बालबच्चालाई हामीले सिकाएका थियौँ। त्यहाँबाट हामीले 10-12 साल मेरो गाउँले चितवन जिल्लामा मगरको एउटा इतिहास राखेर संस्कृति हामी देखाउँदै गएका थियौँ। र म यहाँ उपाध्यक्ष हुँदाखेरि जिल्लामा प्रत्येक प्रत्येक समितिबाट कम्पिटिसनको रूपमा एउटा अनिवार्य हामीले कौडा नाच देखाउनु पर्छ भनेर मैले एउटा इतिहास तोडेर चितवनमा टिकौली दानाघाटमा मात्रै सीमित भयो भनेर टिकौली ल्याएर पनि अधिवेशन गरेका थियौँ हामीले।
मगर भाषा, मगरको संस्कृति, मगरको धर्मलाई टाइटो गर्दै जाउँ। तर हामी यो मेरो एउटा गुरुजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो चिचिन्दा स्याले तालन र तोलन बम्मसे पौपौतै कियाला नुने कियाला मा रानी मामुने जौजौते भन्थ्यो। हामी मगरहरू अहिले हामी 50% मान्छे मगरहरू जौजौतै बसिराखेका छौँ। न त आफ्नो धर्मलाई पालन गरेका छौँ, न त आफ्नो वेशभूषा, न आफ्नो कर्मकाण्डलाई। नेपाल विविध जाति भाषा र संस्कृति कला रङ्गीन फुलबारी हो। जहाँ जति धेरै फुलहरू फुल्न सक्यो त्यति नै देश फुलबारी जस्तो देखिन्छ। नेपालको सवालमा यिनै फुलहरू भनेको बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक हुन्। यिनीहरूको सम्मान, विकास, मान्यता दिन नेपालको विधानले मुलुकको विविध पहिचानहरूलाई स्वीकार गरेको छ। त्यस संवैधानिक प्रावधानलाई आत्मसात गरी नेपालका आदिवासी जनजातिमध्ये सबैभन्दा ठुलो डेन्सिटी पपुलेसन भएको हाम्रो मगर जाति हो।
चाहिँ जस्तो हाम्रो मगर जनजातिमा एउटा हामीले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना चाहिँ पुन हिल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा मिटिङमा सहभागी हुने मौका पाएको थिएँ। कस्तो राम्रो युनाइटेड, कति राम्रो कुरा, सबैजनाको कस्तो पोजिटिभ कुरा, साह्रै एकदमै मलाई मनमा गडिरहेको थियो। अनि केही समय अगाडि यहाँ चेपाङ स्कुलमा आउने क्रममा यो घर देखेँ, मलाई धेरै राम्रो लाग्यो। यो कसले बनाएको भन्दा यो चाहिँ एउटा हाम्रो मगरको उसको चाहिँ लागि चाहिँ बनाएको र यो हाम्रो माननीय कृष्ण खनालज्यूको विशेष सहयोगमा बन्या भन्ने चाहिँ पाएँ। र यसो हेर्दाखेरि धेरै राम्रो छ। र यो हामी कहाँ आउने जस्तो सौराहातिर आउने टुरिस्टलाई चाहिँ हामीले लिङ्क गरेर यो बर्णभारको उत्तरी भेगमा चाहिँ साइकल टुरिस्ट ल्याउने भन्ने चाहिँ हामीले एउटा सपना देखेका छौँ। त्यही सपनाको सन्दर्भमा सम्भवतः यहाँ पनि लिङ्क गर्न सकिन्छ कि जस्तो लागेर हामी चाहिँ केही विदेशी मान्छे र म यहाँ अनौपचारिक रूपमा यहाँ आएर हेरेका थियौँ। मलाई साह्रै राम्रो लाग्यो र तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। यसलाई अलिकति अझै एउटा दुईवटा घर उ गरेर 10-15 मिनट चाहिँ अल्झिने ठाउँ भयो भने हाम्रो संस्कृतिको प्रचार प्रसार हुन्थ्यो र हामीलाई संस्कृतिलाई पनि पर्यटनसँग लिङ्क गर्न सकिन्थ्यो, जोड्न सकिन्थ्यो। र यदि हामीले यस्तै गरेर उत्तरतिर अलि ढङ्ग पुर्याएर सानो सानो युनिटभन्दा पनि अलिकति कम्प्लेक्स बनाएर चाहिँ अलि दुई चारवटा घर बनाएर यसो 15 मिनट 20 मिनट आधी घन्टासम्म चाहिँ हेर्ने दुई तिनवटा डेस्टिनेसन बनाउन सकियो भने निश्चय पनि अब धेरै टाढा छैन जस्तो लाग्छ। टुरिज्म 1-2 वर्ष भित्रमा यहाँ हामी ल्याउने प्रयासमा छौँ।
मगर संघ रत्ननगर इकाइको चाहिँ कार्यक्रममा आएर एउटा मगरको छोरोको टोपी लगाएको छु। त्यसकारण सबभन्दा पहिला यहाँहरू सबैलाई झोरले भन्न चाहन्छु, झोरले। साथसाथै हृदयदेखिको नै 10 औँला जोडेर अभिनन्दन गर्दै यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। स्वीकार गरिदिनु होला। म धेरै कुरा बोल्दिनँ, पूर्व वक्ताज्यूहरूले बोलिसक्नु भएको छ र अब फेरि आउने वक्ताहरू पनि हुनुहुन्छ, तसर्थ म धेरै कुरा गर्दिनँ। तर एउटा कुरा म के गर्न यहाँहरूलाई के राख्न चाहन्छु भने आदिवासी जनजातिको हैसियतले गुरुङ समाज पनि यो नेपालको जस्तै चाहिँ नि अन्य जातिहरू छ आदिवासी जनजातिहरूमा, त्यो मध्येमा हाम्रो गुरुङ समाज पनि आदिवासी जनजातिमा पर्छ। र यो रत्ननगर नगरपालिका वडा नम्बर 11 मा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो अतिथिगणलाई पनि म जानकारी गराउन चाहन्छु। बहुलियत मगर समाजको पनि छ, त्यसै गरी गुरुङ समाजको पनि छ र साथसाथै यहाँ उत्पीडित वर्ग समुदायहरू पनि बस्नुहुन्छ। तसर्थ यो रत्ननगर नगरपालिका वडा नम्बर 11 पर्यटकीय हिसाबले चाहिँ नि धेरै नै चाहिँ नि विकल्पहरू भएको ठाउँ छ। तसर्थ अघि नै यो कार्यक्रमका सभापतिज्यूले सुरुमै पनि एउटा कुरा राख्नु भएको थियो होमस्टेको सम्बन्धमा। म माननीय 3 नम्बर प्रदेशका माननीय सांसद श्री कृष्ण खनालज्यूको माध्यमबाट चाहिँ नि यो कुरो राख्न चाहन्छु कि आदिवासी जनजातिलाई यो होमस्टेको विषयमा चाहिँ नि यहाँहरूले पहल गरिदिनु पर्यो 3 नम्बर प्रदेशमा र केन्द्रमा पनि यो कुरा राखिदिनु पर्यो। हामी धेरै अपेक्षा राख्दछौँ उहाँहरूसँग र उहाँले यो चाहिँ नि प्रथम शहीद क्याप्टेन लखन थापा मगरज्यू सांस्कृतिक भवनको यो निर्माणको काममा चाहिँ नि जसरी उहाँले चाहिँ नि रकमको व्यवस्था गरिदिनु भयो।
कल्चर कस्तो चाहिँ मगर समुदायको चाहिँ घर हुनुपर्छ, सांस्कृतिक भवन भन्ने कुरो चाहिँ यसले चाहिँ झल्काएको छ। र नेपालको चाहिँ 77 जिल्लामा मध्ये यो चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 11 मा रहेको यस नेपाल मगर सङ्घ नेपाल मगर इकाइ समितिको यो भवन चाहिँ जुन नेपालमै अहिले चाहिँ नमुनाको रूपमा चाहिँ रहेको छ, यो कुरो चाहिँ म तपाईँहरूमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यहाँ यो भवन मात्र होइन, नमुनाको रूपमा चाहिँ प्रथम शहीद लखन थापा मगरको पनि चाहिँ शालिग रहेको छ। र विक्रम सम्वत 1891 गोर्खा जिल्ला बुङकोट 4 काउले भङ्गामा जन्मनुभएका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको चाहिँ जङ्गबहादुर राणा शासनको पालामा चाहिँ प्रथम चाहिँ राणाको विरुद्धमा गर्ने प्रथम शहीद क्याप्टेन लखन थापा मगर हुन्। र उनले चाहिँ नेपालमा चाहिँ पढ्न लेख्न पाउनुपर्छ भनेर आवाज उठाउँदाखेरि जङ्गबहादुर राणाले चाहिँ विक्रम सम्वत 1933 फागुन 2 गते चाहिँ उहाँलाई चाहिँ बुङकोट 4 काउले भङ्गारमा चाहिँ खिर्राको बोटमा चाहिँ झुन्ड्याएर मृत्युदण्ड दियो। यसरी दिइसकेपछि मगर सङ्घले चाहिँ जुन अहिले चाहिँ 1997 सालमा चाहिँ शहीद दशरथ गङ्गालाल धर्मभक्त शुक्राचार्य चारवटा चाहिँ शहीदहरू छन्। ती चार शहीद भन्दै चाहिँ 64 वर्ष पहिला 1933मा चाहिँ उहाँले चाहिँ उहाँलाई मृत्युदण्ड दिएको थियो। र मगर सङ्घले चाहिँ प्रथम शहीद घोषणा गर्नुपर्छ भनेर चाहिँ जिल्ला प्रशासन मार्फत प्रधानमन्त्री कार्यालयले पाउने गरी चाहिँ हामीले ज्ञापन पत्र पनि चाहिँ बुझाएका थियौँ। र नेपाल सरकारको मन्त्री परिषदको बैठक 36बाट चाहिँ नेपालको प्रथम शहीद चाहिँ क्याप्टेन लखन थापा मगर हुन् भनेर नेपालको संविधान 2072 साल असोज 3 गते घोषणा हुँदा बल्ल 2072 साल असोज 3 गते नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगर हुन् भनेर चाहिँ नेपाल सरकारले घोषणा गर्यो। यति मात्र चाहिँ हामीलाई चाहिँ भएको छैन, विडम्बनाको कुरो मगर यति त हामीलाई खुसी भयो प्रथम शहीद नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगर हुन् भनेर। तैपनि यति नै मात्र हामी चाहिँ पुगेको छैन। हामी विडम्बनाको कुरो के छ भने प्रथम शहीद भइसकेपछि चाहिँ शहीद गेटमा जुन चारवटा चाहिँ शहीदहरूको चाहिँ शालिग छ, त्यो शालिगमा चाहिँ प्रथम स्थानमा लखन थापाको मगरको फोटो राखिनु पर्यो भनेर चाहिँ भनेका छौँ। र यसै गरेर चाहिँ फागुन 2 गतेलाई बिदा दिनुपर्छ भनेर पनि हामीले चाहिँ भनेका छौँ। र यसै गरेर उहाँको सन्ततिहरूलाई क्षतिपूर्ति पनि दिनुपर्छ भनेर भनेका छौँ। र यसरी चाहिँ इतिहासमा पनि यो लेखिनु पर्यो पाठ्य पुस्तकमा पनि भनेर हामीले चाहिँ भनेका छौँ। तर सरकारले आदिवासी जनजाति भएकै कारणले गर्दाखेरि चाहिँ हेपेको हो भन्ने कुरो चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ। र एउटा उदाहरण म के दिन्छु, कसरी हेपेको छ एउटा उदाहरण के दिन्छु भन्दाखेरि यही चितवनमा हाम्रो चाहिँ मगर समुदायलाई चाहिँ नेपाल सरकार राज्यले कसरी हेपिएको छ भन्ने कुरोमा चाहिँ एउटा उदाहरणमा के दिन चाहन्छु भने जब 2072 साल असोज 3 गते चाहिँ प्रथम शहीद नेपालको प्रथम शहीद लखन थापा मगर हुन् भनेर नेपाल सरकारले चाहिँ घोषणा गरिसकेपछि यो चितवनमा चाहिँ हाम्रो यस्तो पारम्परिक यो नेपाल इकाइ मगर समाज रनपा 11 जस्तो चाहिँ 41वटा प्रारम्भिक समिति छ हामीसित आबद्ध। यसरी नै भुवन बस्तीबाट चाहिँ नेपाल प्रथम शहीद लखन थापा मगर इकाइ समिति भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्न आयो 6 महिना अगाडि। आउँदाखेरि चाहिँ 45 दिनसम्म चाहिँ दर्ता गर्न लागेछ। लागेर अब त सिडिओ साहबले साइन गर्नु पऱ्यो त्यहाँ त। अनि त्यो डकुमेन्ट बनाउँदा बनाउँदा चाहिँ त्यो सुब्बाले अब पेस गर्नु पऱ्यो। सुब्बाले चाहिँ अब त्यहाँ प्रथम शहीद लखन थापा मगर भनेर चाहिँ त्यहाँ लेखेर आयो। अब यो चाहिँ प्रथम साहब यस्तो अब यसमा साइन गर्ने मिल्ने कि नमिल्ने, अब प्रथम शहीद होइन रहेछ भने हामी त जाहिर खुसिन्छ भनेर त्यो चाहिँ रोकिदियो। रोकिदिएपछि जिल्लामा आयो। आएपछि चाहिँ हामी गयौँ त चाहिँ पेपर नेपाल सरकारले निर्णय गरेको पेपर लिएर गएपछि दर्ता गरिदियो। अब यहाँनिर मैले भन्न खोजेको की पोइन्ट के त भन्दाखेरि यो चाहिँ नेपालको प्रथम शहीद लखन थापा मगर चाहिँ हो भनेर नेपाल सरकारले घोषणा गर्यो।
तर कागजमा मात्र सीमित रह्यो। यदि कागजमा मात्र सीमित नरहेको भए जिल्ला प्रशासन यो कुरो तपाईँहरूमा चाहिँ जानकारी गर्न चाहन्छु। र अर्को कुरो चाहिँ के पनि के भन्दाखेरि जुन यस नेपाल इकाइ मगर समितिमा जुन प्रथम शहीद लखन थापा मगरको जुन तपाईँले शालिग राख्नुभएको छ, प्लस जुन मगर सांस्कृतिक भवन जुन कल्चर मगरको चाहिँ कल्चर देखिने गरी तपाईँले यो राख्नुभएको छ, जुन नेपालको नमुना रहेको छ, यसको लागि बजेट निकासाको लागि चाहिँ जुन हाम्रो चाहिँ 3 नम्बर प्रदेश सांसद कृष्ण खनालज्यूबाट चाहिँ उपलब्ध उहाँको पहलमा उपलब्ध भएको भन्ने कुरो चाहिँ जाने जुन म 68को जनगणना अनुसार चाहिँ 27,000 रहेको, अहिले हाल 40,000 चाहिँ मगर समुदाय रहेको भन्ने कुरा अनुमान छ। तब अब 78 मात्रै थाहा हुनेछ। त्यस कारणले चाहिँ यो भवन चाहिँ नेपालकै एउटा चाहिँ नमुना बनाउनको लागि जुन सांसदज्यूले जुन चाहिँ पहल गरिदिनु भयो र उहाँको लागि चाहिँ नेपाल मगर सङ्घ जिल्ला समन्वय चितवन 40,000 मगरको समुदाय सदस्यको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र यस उद्घाटन कार्यक्रममा पनि समयको बावजुद पनि चाहिँ यो समय निकालेर चाहिँ आइदिनु भएकोमा।
पक्कै पनि हामी यतिखेर नेपाल मगर सङ्घ इकाइ समिति रत्नगरले निर्माण गरेको यस मगर सङ्ग्रहालय भवनको समुद्घाटन कार्यक्रममा जुटिरहेका छौँ। अब हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। धेरै वक्ताहरू पनि हुनुहुन्न। हामीले तपाईँहरूलाई अघि नैदेखि बारम्बार भन्दै आइरहेका थियौँ कि सोरठी नृत्य पनि तपाईँहरूमा आज पहिलोचोटि यस कार्यक्रममा राख्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ भनेको थियौँ। हामी अब सोरठी नृत्यलाई एकैछिनमा जोड्नेछौँ। त्योभन्दा अगाडि एकजना शुभकामना मन्तव्य, एउटा शुभकामना मन्तव्य राख्छु, त्यस पछाडि सोरठी नृत्य तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। साथीहरूलाई तयार हुनको लागि पनि अनुरोध गर्दछु। यतिखेर
आज निकै खुसीको दिन मलाई लागेको छ। विभिन्न जनजातिहरू हुनुहुन्छ मेरो वडामा, 11 नम्बर वडामा, जस्तै मगर जाति, गुरुङ जाति, तामाङ र विभिन्न जनजातिहरू हुनुहुन्छ र एउटा जनजातिको आज सांस्कृतिक एउटा भवनको उद्घाटन हाम्रो मान्यज्यूबाट भएको छ। त्यसैले सर्वप्रथम त यो वातावरण बनाइदिने र रकमको जोड गरिदिने हाम्रा सांसदज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र साथै यहाँका यो मगर समाजका सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू त्यो रकमले मात्रै यत्रो कलात्मक भवन बन्ने थिएन। यहाँहरूको प्रयास, यहाँहरूको एकता, त्यसको फल नै यो अहिले एउटा कलात्मक भवन यहाँ देखिरहेको छु। अघि नै मैले हाम्रो प्रकृति संरक्षण कोषका प्रमुखले भन्नुभएको थियो र यो हाम्रो यहाँ चाहिँ दुईटा मगर जाति र गुरुङ जाति धेरै ठाउँमा उहाँहरू यो दुईटा जातिले होमस्टेहरू सञ्चालन गर्नुभएको छ। हाम्रो यहाँ पनि दुईटा जातिहरूमा एकता छ। त्यसैले उहाँहरूलाई पनि अग्रसर गराउनको लागि म आफ्नो हैसियतले जुन प्रयासले के गर्न सक्छु म सहयोग गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पनि चाहना छ यस्तै एउटा सांस्कृतिक एउटा भवन निर्माण गर्ने उहाँहरूको पनि इच्छा छ र उहाँहरूले चलाएर हामी पनि देखाउँछौँ भनेर भन्नुभएको छ। सर्वप्रथम के हो भने यो समुदायमा एकता छ।
धन्यवाद दिन चाहन्छु यतिखेर। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान प्रकट गरिदिनु होला।
सबभन्दा पहिले म आज यस कार्यक्रम उद्घाटन गर्नको लागि पूर्व अर्थमन्त्री मान्य सांसद सुरेन्द्र पाण्डेलाई हामीले आग्रह गरेका थियौँ। विशेष कामले उहाँ आज आउन सक्नु भएन र उहाँले मेरो पनि शुभकामना छ है, म अर्को पटक आउँदाखेरि सबै साथीहरूलाई भेट्ने कुरा राखिदिनु भन्नुभएको हुनाले मैले त्यो सन्देश पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। सबभन्दा पहिले म नेपालका प्रथम शहीद स्वर्गीय लखन थापालाई स्मरण गर्न चाहन्छु, उहाँलाई सम्झना गर्न चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज म जुन ठाउँ उभिएर बोलिरहेको छु, मलाई अहिले पनि याद भइरहेको छ कि स्वर्गीय लखन थापाको पहाडी गाउँ र मेरो गाउँ एउटै वडा, हामी एउटै गाउँका हौँ। मलाई गर्वको अनुभूति पनि भइरहेको यस कारणले छ कि हामी सानो सानो छँदाखेरि मेरा बाआमाहरूले खास गरी उहाँको जन्मदिनमा एउटा कार्यक्रम त्यहाँ आयोजना हुन्थ्यो र हामीलाई डोर्याएर लिएर जानुहुन्थ्यो। त्यो अनुभूति मलाई आज भइरहेको छ कि उहाँ मगरका धेरै थरहरूमध्ये उहाँ चुमी परिवार, चुमी जातिको, चुमी मगर त्यो जातिको उहाँ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले पनि मेरो यो कार्यक्रमसँग, यो क्षेत्रसँग मेरो भावनात्मक सम्बन्ध पनि जोडिएको कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामी यो ठाउँमा म आइरहँदाखेरि यहाँका धेरै साथीहरूले मलाई आग्रह गर्नुभयो कि हामीले यस क्षेत्रमा जुन मगर जातिको बसोबास बहुल छ, यो ठाउँमा हामी हाम्रा अग्रज स्वर्गीय लखन थापाको स्मृतिमा हामीले भवन निर्माण गर्न चाहन्छौँ, यो क्षेत्रलाई हराभरा बनाउन चाहन्छौँ, यो क्षेत्रलाई राम्रो बनाउन चाहन्छौँ, पर्यटकहरूलाई आकर्षण गर्न चाहन्छौँ। त्यसैले तपाईँ एउटा जनप्रतिनिधि हिसाबले तपाईँले यो भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने कुरा आग्रह गरिसकेपछि, खास गरी मैले धेरै ठाउँमा यो कुरा राखिसकेपछि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, त्यति बेला रकम पर्ने बित्तिकै मैले भनेको थिएँ कि हामी मगर संस्कृति झल्कने खालको भवन बनाउनुहोस्, रकमको बारेमा फेरि हामी पुनर्विचार गरौँला, सोचौँला, नपुगे खोजौँला, हामी सबैको प्रयत्नबाट त्यो पुरा हुन सक्छ भनेर मैले अनुरोध पनि गरेका थिएँ। आज धेरै मान्छेहरूको, धेरै पर्यटकहरूको, धेरै पर्यटनसँग साथ चासो राख्नेहरूको एउटा आकर्षणको केन्द्र बनेको छ। यसैलाई मध्यनजर गरेर हामीले योभन्दा अलिकति माथि मणिखोला भन्ने जुन पार्क छ, मणिखोलामा चाहिँ प्रदेश सरकारका तर्फबाट 70 लाख, गत साल 20 लाख, 50 लाख र यो साल 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यहाँ पर्यटकीय स्थल राम्रो बनाउने, सौरामा आएका गोरेहरूलाई हाम्रो गाउँठाउँमा पनि लिएर आउने भन्ने हिसाबले सौराका व्यवसायी साथीहरूसँग, त्यहाँको वन समितिसँग, वडा अध्यक्षज्यूसँग सल्लाह गरेर हामीले त्यहाँ एउटा कार्यक्रम राख्यौँ र अबको केही समयपछि सौराबाट 20वटा, पहिलो पटकमा 20वटा जीपमा गोरेहरू यो पर्यटकीय क्षेत्र हेर्न आउनेछन्। उनीहरूले एउटा माग गरेका छन्, हामी यो ठाउँमा जीप सफारी मार्फत हामी तपाईँले देखाएको ठाउँमा हामी जान्छौँ, मणिखोला हामी जान्छौँ, मगर सांस्कृतिक भवन हेर्न हामी जान्छौँ, इको रिक्रिएसन पार्क हेर्न हामी जान्छौँ। तर त्यहाँ गइसकेपछि 10-15 मिनट हामी डुलेर घुम्दाखेरि हामी त्यहाँ बस्ने ठाउँ कहाँ, हामीलाई कफी खान मन लाग्छ कफी खाने ठाउँ कहाँ, हामीलाई चिया खान मन लाग्छ त्यो चिया खाने ठाउँ कहाँ, हामीलाई आइसक्रिम खान मन लाग्छ त्यो आइसक्रिम खाने ठाउँ कहाँ, त्यो व्यवस्थापन नगरिकन पर्यटकहरूलाई ल्याउन सकिँदैन भन्ने कुरा त्यहाँका साथीहरूले आग्रह गरिरहनु भएको छ। मैले वनका साथीहरूसँग अनुरोध गरेँ, वडा अध्यक्षज्यूले भन्नुभयो र हामीले त्यहाँ फेरि दोस्रो पटक एउटा भेला आयोजना गऱ्यौँ। त्यो भेलामा चाहिँ आएका पर्यटकहरूलाई आइसक्रिम खुवाउने, कफी खुवाउने र चाहिँ चिया खाने ठाउँको व्यवस्था, त्यो घर खालको घर निर्माण गर्ने भन्ने हिसाबले हामीले चाहिँ त्यो कुरा पनि अगाडि बढाइरहेका छौँ। मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, हामीले हिजो हाम्रो जीवनलाई जसरी अगाडि बढायौँ अब त्यसरी जीवन अगाडि बढ्दैन। हाम्रा बाबुआमाहरूले हामीलाई जसरी जुन लवाइदिनु भयो, जुन खवाइदिनु भयो, अब हामीले हाम्रा छोराछोरीलाई त्यो लवाइदिएर त्यो खान्की दिएर हाम्रा छोराछोरी बस्दैनन्। समय बदलिएको छ, महँगो छ, खर्चिलो बनेको छ समय। यस हिसाबले हामीहरूले अब हाम्रो आय आर्जनको बाटो कसरी बनाउने, आय आर्जनलाई हाम्रो जीवनसँग कसरी जोड्ने, दुई पैसा हामीले कसरी जोड्ने, यो काम हामीले यो क्षेत्रमा पर्यटक हिसाबले गरेर मात्रै, उद्योग व्यवसाय गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले हामीले यो क्षेत्रलाई पनि सौराहाको पर्यटकहरू यो ठाउँमा ल्याउने हिसाबले मैले अनुरोध गरेको छु, आग्रह गरेको छु। प्रदेश सरकारका तर्फबाट, सङ्घीय संसदका सरकारका तर्फबाट हामीले तपाईँहरूको बिचमा के सहयोग गर्नुपर्नेछ मैले अनुरोध गरेको छु। तपाईँहरू होमस्टे सञ्चालन गर्न तयार हुनुहोस्। हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ, हामीले हाम्रो जिम्मेवारी पुरा गर्नेछौँ। के तपाईँहरूले आएका पर्यटकहरूलाई, हामीले घले गाउँको नाउँ सुनेका छौँ, थुप्रै थुप्रै गाउँको हामीले नाउँ सुनेका छौँ, पर्यटकहरूलाई कसरी आकर्षित गर्ने, कसरी खानकी खुवाउने, कुन ठाउँमा हामीले उनीहरूलाई सुत्ने व्यवस्था गर्ने, हाम्रो घरको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले सुनेका छौँ, देखेका छौँ। यो ठाउँमा पनि तपाईँहरू त्यही ढङ्गले चल्ने वातावरण बनाउनुहोस्। हामी एउटा जनप्रतिनिधिको हिसाबले त्यो भूमिका, त्यो सहयोग निर्माण गर्नको लागि हामी तयार छौँ भनेर मैले साथीहरूसँग आग्रह गरेको छु। र अब आगामी वर्षदेखि होमस्टे सञ्चालनको लागि त्यो भूमिका निर्वाह गर्नुहोस्। मैले यहाँको हर्कजीलाई, हर्क सारू मगरलाई, राममारजीलाई, अरू थुप्रै साथीहरूलाई मैले यो कुरा आग्रह गरेको छु, त्यो भूमिकातिर पनि लाग्नु भन्ने अनुरोध गर्न चाहन्छु। आगामी दिनमा यो क्षेत्रमा पनि सौराहाबाट आएका पर्यटकहरूलाई, जीप सफारीमा आएका पर्यटकहरूलाई यो ठाउँमा ओह्रालेर, यो ठाउँमा टिकट काट्ने वातावरण बनाएर, यो ठाउँमा अरू दुई चारवटा घर बनाएर होमस्टे सञ्चालन गरेर चिया कफी खाने व्यवस्थापन गर्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। सँग सम्झौता गर्नु, नगरपालिकाले आग्रह गर्नु, वडालाई आग्रह गर्नुहोस्। वडा अध्यक्षजी त्यसको लागि चाहिँ तयार हुनुहुन्छ कि केही भूभागहरू प्रयोग गर्ने पार्क बनाउने हिसाबले तपाईँहरूले यहाँ पार्क बनाउनुहोस्। त्यहाँ एउटा कलभर्ट हाल्नु, त्यो ठाउँमा पनि मोजाइक ढुङ्गा बिछाउने कि सिमेन्टको मोजाइक बिछाउने कि कस्तो बनाउने भन्ने बारेमा पनि तपाईँहरूले सोध्नुहोस्। आगामी दिनमा तपाईँहरूको जुन चाहना छ त्यसलाई अगाडि बढाउने, त्यसलाई पुरा गर्ने यो काममा पनि हाम्रो भूमिका हुन्छ। तपाईँहरूले बडो उत्साहका साथ जुन आफ्नो संस्कृति झल्कने खालले प्रस्तुत गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्। यसलाई आकर्षणको के केन्द्र बन्न सक्छ। यो सबै कुरा तपाईँहरूको बिचमा म राख्दै आगामी दिनमा पनि जुन खालको तपाईँहरूले आग्रह गर्नुभएको छ, हामीले हो जङ्गल किनारमा बस्ने मान्छेहरूले जङ्गली जनावरहरूलाई देखाएर कसरी आय आर्जनको बाटो बनाउने भन्ने कुरा सिक्न जान्नुपर्छ, जो अहिले हामीले गरिरहेका छौँ। खोला किनारमा बस्ने मान्छेहरूले माछा कसरी मार्ने, हिउँसँग कसरी चिप्लेटी खेल्ने, हिउँमा आउने पर्यटकहरूलाई, हिउँ खेल्न आउने पर्यटकहरूलाई कसरी आकर्षण गर्ने भन्ने कुरा जान्नुपर्छ, सिक्नुपर्छ। तब मात्रै हाम्रो चाहिँ आय आर्जनको बाटो बन्छ। यो काममा हामी सबै क्षेत्रमा, सबै ठाउँमा, जुन ठाउँमा हामी बसेका छौँ त्यही कुरा सिक्ने, त्यही कुरा गर्नको लागि म अनुरोध गर्दै तपाईँहरूको उत्साह।
पक्कै पनि हामीले हाम्रो उत्साह, जोस, जाँगर लिएर कुनै काम आँट्यौँ र बढ्यौँ भने त्यसमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर तपाईँहरूलाई साथ सहयोग गर्न म तत्पर छु भनेर आफ्नो बाचा सोरठी नृत्यलाई जोड्न चाहन्छु। म अघि विशेष कारणवश तपाईँहरूमा पूर्ण रूपमा उक्त सोरठी नृत्य देखाउन सकेनौँ यतिखेर भने म फेरि सोरठी नृत्य गर्नको लागि भाइ।
उद्घोषक रमेश राणाज्यू, आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, नानी बाबुहरूलाई म हर्कबहादुर सारूको तर्फबाट यहाँ उपस्थित भएर आफ्नो अमूल्य समयलाई उपयोग हामीलाई दिनुभयो, यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
होइन एउटालाई फुलपाती चढाउँछु मौला काली देउतालाई, जोरले है सबैलाई होइन एउटालाई, आहा जोरले है सबैलाई होइन एउटालाई। क्यामेराम्यानमा छायाङ्कन गर्नुहुने हाम्रो धन सरलाई पनि एकदम सम्झिन चाहेँ। यहाँ म जस्तै चाहिँ मोटो मोटो हुनुहुन्छ। अघि भर्खर सुमन आले भाइको चाहिँ गीतमा नाच्नुभयो। मेरो प्यारो भाइ निश्चल मगर एकदम सुमधुर स्वरका धनी मेरो प्यारो भाइलाई पनि सम्झिन चाहेँ मैले कमल सरलाई। ल ठाकुर सिंह सर आउनु, गुरु आउनुहोस्। मगर्नीको जको लाएर विदेशबाट आए म त सम्झी सम्झी धाएर, मगर्नीको जको लाएर, मगर्नीको जको लाएर विदेशबाट आए म त सम्झी सम्झी धाएर, मगर्नीको झल्को लाए, आहा मगर्नीको झल्को लाएर। झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, ए जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, 16 वर्षे जवानीले हो कि। जोरदार ताली बजाइदिनु होला, ताली तालीहरूको लागि, बुवाहरूको लागि। मेरो प्यारो भाइ निश्चल मगर तुरन्त साथमा हुनुहुन्छ। सुमधुर स्वरका धनी मेरो प्यारो भाइ। मगर्नीको रूपै जुन जस्तो, नबोलेको नपरी रहेछ काँचो सुन जस्तो, मगर्नीको रूपै जुन जस्तो, मगर्नीको रूपै जुन जस्तो, नबोलेको नपरी रहेछ काँचो सुन जस्तो, मगर्नीको रूपै जुन जस्तो, जुन जस्तो। झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानीले हो कि, है 16 वर्षे जवानीले हो कि।
एउटा मैले यसभन्दा 3 वर्ष अगाडि बजारमा ल्याएको गीत मनको देउता पुजे मायालु भन्ने यहाँहरूको माझ बस्न चाहन्छौँ, स्वीकार गर्नुहोला।
ल जोरदार ताली बजाउनु होला है उहाँको लागि, दाजुहरूलाई, बहिनीहरूको लागि।
एउटा मैले यसभन्दा 3 वर्ष अगाडि बजारमा ल्याएको गीत मनको देउता पुजे मायालु भन्ने यहाँहरूको माझ बस्न चाहन्छौँ, स्वीकार गर्नुहोला।
दुनियाँ पापी छ, बुझ्नेलाई त इसारा काफी छ, मनको देउता बुझे मायालु। आँखा झिम्काई इसारा गर्छु म, तिमीले कुरो बुझे मायालु। आँखा झुल्काई इसारा गर्छु म, तिमीले कुरो बुझे मायालु। तिमीलाई हेरी झिम्क्याउँछु आँखा, झिम्क्याउँछु आँखा, यी आँखाको भाषालाई ख्याल राख, मनको देउता बुझे मायालु। आँखा झिम्क्याउँछु आँखा, यी आँखाको भाषालाई ख्याल राख, मनको देउता बुझे मायालु। आँखा झिम्काई इसारा गर्छु म, तिमीले कुरो बुझे मायालु। आँखा झिम्काई इसारा गर्छु म, तिमीले कुरो बुझे मायालु। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको लागि। अलि नसुनेको भाका नाच्ने गाउनको लागि गाह्रो। फुलको डोली सुलीमा डोलीमा हाम्रो भेट भुवन चाहिँ बोलीमा। फुलको थुङ्गा सुलीमा डोलीमा हाम्रो भेट भुवन चाहिँ बोलीमा। मनकामनालाई फुलाइको डोली, मायालुलाई गइदेऊ खै कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई गइदेऊ खै कोसेली, मायालुलाई गइदेऊ खै कोसेली। घरबाट पाउँदैन निस्कन, राम्रै देखे मन लाग्छ जिस्कन। घरबाट पाउँदैन निस्कन, राम्रै देखे मन लाग्छ जिस्कन। मनकामनालाई फुलाइको डोली, मायालुलाई गइदेऊ खै कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई गइदेऊ खै कोसेली, मायालुलाई गइदेऊ खै कोसेली। एकदमै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आजले साथ दिनुभयो। फेसबुक युट्युबमा निश्चल मगर हेरेर मेरो गीतहरूलाई सेयर गरेर यहाँहरूले सम्पूर्ण साथ पुर्याइदिनु होला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
ल खै अध्यक्ष खै, अध्यक्ष कता गयो? अध्यक्ष छैन त्यहाँ। गयो।